अरे ला, हामी जस्तो केटाको के को सेटिङ रे है? टुरमा कसैको ब्रेकअप भइहाल्छ, त्यसपछि ए ए यति फास्ट पख न यार, एकैछिन मिलिहाल्छ। नमस्ते, म निश्चल कार्की। यति त होला नि, के भन्ने अरू? एक वर्डमा भन्नुपर्दा चाहिँ I think passion project भन्न चाहन्छु म यसलाई चाहिँ। सुटिङ एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो थियो, किनभने लगातार 10 दिनसम्म हुन्छ नि हामीले एक एक दिन ग्याप गरेर नाइट सुट गरेका थियौँ। सो यस्तै नाइट सुट चाहिँ मैले अहिलेसम्म गरेको थिइनँ र एकदमै रमाइलो पनि भयो। हामीले सुत्न पनि पायौँ। यहाँ चाहिँ हाम्रो सङ्कल्प दाइ र सरोज बनी दुई तिनजना सुत्नु रातभर नै कन्टिन्यू नै बसिरहन्छ। त्यो चाहिँ रमाइलो, एकदमै रमाइलो एक्सपिरियन्स चाहिँ यो। अहिले पनि त्यो मलाई त्यो सपना पनि त्यो जङ्गलको त्यो जुन हाम्रो सिन हामीले जहाँ सुट गरेको थियो त्यो अझै त्यो मलाई सपना पनि देखिरहेको हुन्छु म त्यो बारम्बार। मेमोरेबल मोमेन्ट त टन्नै छ त्यहाँ होइन, हरेक मोमेन्ट नै मेमोरेबल छ होला त्यहाँ चाहिँ होइन। अब त्यहाँको एकदमै याद गरेको चाहिँ मलाई सन्देश, मलाई चाहिँ के अरे हाम्रो विवश भाइले चाहिँ मलाई दाइ हामीले यहाँ फोटो खिचेर चितुवा भेटेको थियौँ भनेको थियो क्या उसले भ्लग गर्दाखेरि होइन। अनि जहिले दिमागमा मेरो के बस्थ्यो भनेदेखि यो झाडीबाट चितुवा निस्किन्छ भन्ने दिमागमा बस्थ्यो, जहिले त्यही बस्थ्यो दिमागमा होइन। अनि एक दिन हामी त्यो खाना खाँदै थियौँ ठ्याक्क त्यो किचनको टाइममा, त्यो झाडी थियो क्या त्यहाँ, अनि अँध्यारोको टाइममा झाडी पनि थियो त्यहाँ। हामी 10 बजीतिर खाना खाएको थियो क्या त्यति बेला। खाना खाएको थियो, अचानक सन्देश भाइ उडेर आइरहेको क्या त्यहाँबाट, यस्तो उडेर आयो, यस्तो सातो गएको मेरो त्यो बेला त्यो लास्ट त्यो चाहिँ मलाई एकदम मेमोरेबल छ। अरू पनि टन्नै छ त्यहाँ। अब क्यारेक्टर चाहिँ जिग्नेश भन्ने हो मेरो होइन। क्यारेक्टर चाहिँ अब जुन डिरेक्टर हाम्रो सरोजले र उसले लेखाए पनि हो, उसको एउटा भिजुलाइजेसन थियो कि जिग्नेश यस्तो हुनुपर्छ भनेर। त्यो क्यारेक्टर चाहिँ अलिकति मेरो विचारमा चाहिँ अलिकति फ्लर्टीहरू अनि अलिकति जसलाई पनि बिल्ला हानिहाल्ने, उसले सरोजले मलाई पहिला उसले बिल्ला हान्छ सबलाई भन्ने भनेको थियो। अनि त्यो भएर यस्तो टाइपको थियो कि सबलाई बिल्ला हान्ने होइन, अनि साथीहरूसँग नै क्लोज हुनु, तर साथीलाई सटाए सबैलाई उसले भ्याएको छ क्या बिल्ला हान्न, हरेक क्यारेक्टरले बिल्ला हान्न भ्याएको छ। अनि रमाइलो गर्ने क्यारेक्टर, एकदम रमाइलो गर्ने क्यारेक्टर हो। I think यो क्यारेक्टरले चाहिँ केही राम्रै ठाउँ पाउँछ जस्तो लाग्छ मलाई चाहिँ, सबको दिमागमा त्यस्तो छ यो क्यारेक्टर चाहिँ अलिकति। मलाई चाहिँ बच्चैदेखि, मतलब बच्चा भन्दा पनि सानै के अरे अनि मलाई पहिल्यैदेखि नै कार्टुनसँग काम गर्नु मन थियो। सरोजसँग मैले पहिला नै काम गरिसकेको थिएँ। हामीले धेरै पहिला एउटा types of people in Holi भनेर गरेको थियौँ हामीले एउटा। त्यसपछि उसँग एउटा 21st love भन्ने सिरिज थियो हाम्रो, त्यहाँ त्यो सिरिजमा गर्ने काम गर्ने मौका पाएको थिएँ सरोज, आसमाजी र बनीसँग चाहिँ। अनि तिनीहरूसँग काम गर्ने एकदमै इच्छा थियो मलाई पहिलादेखि नै, किनभने यो टिमै खतरा लाग्थ्यो क्या मलाई, because नेपालमै एउटा यस्तो ठुलो क्रु हो यिनीहरूको, जस्तो जुन चाहिँ आफ्नै।